मेरो नाम धनकुमारी चौधरी हो। हामीले रावा माछा संरक्षण सम्वर्धन समूह गठन गरेको छौँ। यो नहर बाँध्न लायो र पानी उता गइगयो र कम माछा भएको छन् यसमा। अब यही टापीले यस्तै गरेर अलि ढुङ्गो आयो भने यस्तै छप्प राख्ने, राख्यो भने उठायो भने आउँथे माछा। बम हान्थे, गाउँघरबाट आउँथे। अब भनिरहेछौँ तैपनि अब लुकीसुपी आउँछन्। हामी माछालाई मार्नुहुन्न भनेर चेतनामूलक सूचना पनि दिन्छौँ। बेला बेलामा यसमा नदीमा कसैले मारेका छन् कि भनेर अनुगमन पनि गर्छौँ। आफ्नो परम्परागत मार्नुहोला, बमले अनि विषादी हालेर अनि करेन्ट लाएर नमार्नुहोला भनेर उहाँलाई सिकाएर अनि आउँछौँ। हाम्रो यो समूहलाई सहयोग चाहिँ पानी परियोजना पनि बाट दिनु भएको छ, अनि गाउँपालिकाबाट पनि दिनु भएको छ, तालिमहरू पनि दिनु भएको छ, मोटर पनि दिनु भएको छ। अब बगर खेती गर्नलाई, अर्ग्यानिक तरकारी तयार पार्नलाई पहिला सुरुमा बिउ पनि दिनुभयो। हामीले पहिला नियम बनाउन लाग्यौँ सर, अनि गाउँपालिकामा, अनि उहाँहरूले बनाइदिनु भयो पनि।
यहाँ गढवा गाउँपालिकामा पानी परियोजना कार्यक्रम लागू भइसकेको छ। यो व्यावसायिक किसिमको तरकारीहरू खेतीहरू समूहलाई हामीले सञ्चालन गर्छौँ भन्ने किसिमको हामीलाई गाउँपालिकासँग उहाँहरूले समन्वय गर्नुभयो र उहाँहरूले कार्यक्रम सुरु गर्नुभयो। त्यसपछि यहाँका मछुवार समूहहरू गठन गर्नुभयो। मछुवार समूह गठन गरेर त्यसलाई दर्ता प्रक्रिया अगाडि बढाउनुभयो। त्यसलाई एउटा कानुनी रूप पनि दिनुपर्छ भनेर तेस्रो सभाबाट जलचरायन पनि पास गरेर अब तपाईँहरूले जुन किसिमले पहिले माछा मार्नुहुन्थ्यो त्यो किसिमले मार्न पाइँदैन। गाउँपालिकामा एउटा कानुन बनेको छ। अहिले तपाईँहरूले पहिलो भनेको जानकारीको रूपमा हो, अब अर्कोचोटि गर्नु भने कानुनी प्रक्रिया अनुसार कारवाही हुन्छ।